कार्य सम्पन्न हुन्छ।
मेयर साहब, यही सन्दर्भमा एउटा सानो क्लिप सुनौँ।
नमस्कार, म गणेश कुमार खड्का, सूर्योदय नगरपालिका 1 मकचुङबाट। सूर्योदय नगरपालिकाले नगरका वार्डहरू जोड्ने सडकलाई दीर्घजीवी बनाउने उद्देश्यले कार्यान्वयनमा ल्याएको अल वेदर रोडको अवधारणा अत्यन्तै सान्दर्भिक छ। यस सन्दर्भमा वार्ड नम्बर 1 मा पनि चालु वर्षको योजना अनुसार हाल कार्यान्वयन भइरहेको छ। साथै गोर्खे बजारमा कालो पत्रेको कार्यक्रम पनि स्वागतयोग्य छ। तर 13 किलोमिटर लामो ऋषिमोड मानेभन्ज्याङ सडक पूर्णतः सम्पन्न हुन चाहिँ धेरै वर्ष पो लाग्ने हो कि भन्ने आम जनसमुदायको जिज्ञासा भएको पाइन्छ। सिङ्गो सडक टिपिआर भइसकेको अवस्थामा यसलाई छिटो सम्पन्न गर्ने कुनै योजना छ कि प्रश्न पारिदिनु होला। धन्यवाद।
धन्यवाद। यसमा चाहिँ हामीले चाहिँ एउटा सूर्योदय नगरपालिकाको नगर एकीकृत गुरु योजना हामीले तयार गर्दैछौँ। त्यो अन्तिम चरणमा पुगेको छ। त्यो हामीले सघन सहरी भन्ने एउटा कार्यक्रम छ, त्योसँग मिलेर हामीले गरेका छौँ। र यो कार्यक्रम गर्दै जाँदाखेरि अहिले दुईटा, एउटा पहिलो प्राथमिकतामा परेको भनेको मानेभन्ज्याङ ऋषिमोड सडक, यसलाई चाँडै फेरि उनीहरू थप डिपिआर गरेर त्यो बाटोलाई प्राथमिकतामा राखिसकेको छ सघन सहरीले। र अर्को चाहिँ के छ भने अर्को चाहिँ एउटा कोल्ड स्टोर, जुन चाहिँ सूर्योदय नगरपालिकालाई सघन सहरीले दिने दुईटा महत्त्वपूर्ण कुराहरू, एउटा मानेभन्ज्याङ ऋषिमोड सडक र अर्को सूर्योदय नगरपालिकामा एउटा कोल्ड स्टोर परिसकेको छ। यसको निम्ति आगामी केही समयपछि यो चाहिँ यसको कार्य आयोजना सुरु हुन्छ। यही मैले जानकारी गराएँ र यो भर्खरै हामीलाई जानकारीमा आइसकेको छ।
ऋषिमोडबाट माने भनेको जुन बाटो छ त्यो पनि त्यहाँका सडकमा व्यक्तिहरू निराश नभइकन बस्नको लागि पनि भए हुन्छ भने अब तपाईँले त्यो बारेमा यसको पहल गर्दै हुनुहुन्छ।
अब यो पहल मात्र होइन, यो बाटो परिसकेको छ।
परिसकेको छ।
परिसकेको
त्यसो उहाँहरू ढुक्कसँग समय पर्खेर बस्यो, तपाईँले पुरा गरिदिनुहुन्छ।
यो यसमा समस्या छैन, हामी जसरी पनि यो गर्छौँ।
फेरि पनि कोही श्रोता टेलिफोनमा आइसक्नु भएको छ। हेलो, नमस्कार।